साथीहरू, जमरा टिप्ने काम भइरहेको छ। जमरा काट्ने चाहिँ मेरो मिसेस अनि पछाडि सानो फुच्चे छ मेरो छोरा हो। हामी चाहिँ दसैँको प्रोग्राम यसरी सुरु गरिरहेका छौँ। तपाईँहरू कस्तो भए कमेन्ट गर्नुहोला। तर यो भ्लग्स भनेको चाहिँ दसैँ सिद्धिसकेपछि मात्र आउँछ, दसैँ पछाडि भए पनि कमेन्ट गर्न नभुल्नुहोला। अनि त्यस पछाडि अब यहाँ हाम्रो आमा चाहिँ तयारी हुँदै हुनुहुन्छ टिका सिका लगाइदिनुको लागि। हामीलाई यो सबै परिवार यहाँ भेला भएको छौँ। अब हाम्रो आमाले टिका लाउन सुरु गरिराख्नु भएको छ। यहाँ हाम्रो आमाको आशीर्वाद सुनौँ। साथीहरू, हाम्रो आमाले दिनुभएको आशीर्वाद चाहिँ हाम्रो आफ्नै राई भाषाको हो, त्यही भएर तपाईँहरू बुझ्नुहुन्न।
खुब ज्वानो रहेछ हौ, ज्वानुम रहेछ, जगदुम रहेछ।
साथीहरू, अब भिडियोहरू चाहिँ अलिकति स्पिडमा मैले राखेको छु, यसलाई स्लोमा सबै अब कुरा एक्टिभिटिजहरू राख्यो भने भिडियो धेरै लामो हुनसक्छ। अब हामी चाहिँ यसरी टिका मनाउँछौँ, तपाईँहरूको आफ्नो तरिकाले होला। हामी राईहरूले चाहिँ सेतो टिका प्रयोग गर्ने गर्छौँ। यहाँ सेतो टिका लगाइरहेछौँ। त्यस पछाडि अब टिका लाउने पालो भान्जीको हो। यो टिका लाउँदै जो गरे कि मेरो भान्जी हुन्। हामी चाहिँ सेतो टिका चलाउँछौँ। हाम्रो आमाले सेतो टिका लगाइदिँदै हुनुहुन्छ। चस्मा लगाइदिने, कपडा मिलाउने चाहिँ मेरो दिदी हुनुहुन्छ। अब भान्जीको पालोदेखि हाम्रो दिदीहरूको साथीको छोरी लज्जाको पालो छ।
पैसा पछि आएछ लु।
हाम्रो मम्मीले चाहिँ भान्जीलाई दक्षिणा दिन भुल्नुभएछ, त्यही भएर हाँस्नुभएको हो। अब यहाँ लज्जाको पालो टिका लाउँदैछिन्। अब धेरै समयदेखि चाहिँ हाम्रो घनिष्ठ नाता छ, दिदीको साथी उहाँको छोरीले चाहिँ टिका लाउँदैछिन्। उहाँहरू चाहिँ रातो टिका लाउने बानी, यहाँ हामीले सेतो टिका लगाइदिएको छौँ, उनलाई अनौठो लागेको होला। अब फेरि हाम्रो दिदीले पनि टिका थप्दै हुनुहुन्छ अरूलाई। छिटो छिटो अब सबै हतार छ, धेरैजना टिका लाउँदैछौँ, परिवार ठुलो छौँ, त्यही भएर हाम्रो दिदीले पनि यही टिका लगाइदिँदै हुनुहुन्छ हतार हतारमा सबैलाई। अब यहाँ हाम्रो दाजुभाइको पनि टिका लाउने पालो त बाँकी नै छ, सानो भान्टाङ बुन्टुङहरूलाई। अहिले चाहिँ हाम्रो ठुलो बडाले लाउनै बाँकी हो, त्यही भएर लगाइदिँदै हुनुहुन्छ। अब यहाँ चाहिँ हाम्रो दिदीको साथीले चाहिँ फेरि यहाँ हाम्रो बहिनी भान्जीलाई टिका लगाइदिँदै हुनुहुन्छ। टिका लगाइसकेर खानासाना खाइसकेर उहाँहरू पनि आफ्नो माइत पूर्व जानुपर्ने हो, त्यही भएर हतार हतार सबैले हामी प्रोग्राम चलाउँदैछौँ। अब टिका लाउने पालो हाम्रो दिदी र उहाँको साथीको हो। अब आमा तयारी हुँदै हुनुहुन्छ टिका लगाइदिनुको लागि। अहिले जो टिका लगाइदिँदै हुनुहुन्छ उहाँ चाहिँ हाम्रो घरको दिदी हो, कान्छी दिदी। अब हाम्रो आमा चाहिँ अब पहाडमा बसोबास गर्ने मान्छे, नेपाली त्यति राम्रो शुद्ध बोल्न आउनुहुन्न र आफ्नै राई भाषामा चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ र खुब हाँस्दै हुनुहुन्छ। यहाँ आशीर्वादभन्दा पनि ठुलो भनेको सबैभन्दा भेटघाट हो। हाम्रो आमा पहाडमा बस्नुहुन्थ्यो, अहिले चाहिँ तराई झर्नुभएको दसैँमा हामी सबैलाई खुसी छ र परिवार एकै ठाउँ भएर टिका लाउन पाउँदा। उहाँले जुन टिका लाउँदै हुनुहुन्छ उहाँ चाहिँ हाम्रो दिदीको साथी हो। उहाँलाई पनि टिका लगायो, छिटो अब पूर्व जानुपर्ने, त्यही भएर हतार हतारमा टिका लाउने प्रोग्राम गर्दैछौँ। त्यस पछाडि फेरि हाम्रो दिदी साथीले नै आफ्नो पालो टिका लगाइदिँदै हुनुहुन्छ। अब उहाँहरूको माया सम्मान आफ्नो ठाउँमा छँदैछ, त्यही भएर टिका लगाएर दिइराख्नु भएको छ। अब फेरि अहिले खुद म आफैले आमाले टिका लगाइदिँदै हुनुहुन्छ, म र मेरो मिसेस गङ्गा दुईजना। अलिकति होचो भएछु, त्यही भएर जिउ तन्काएको। अब हाम्रो पालो, मेरो पालो सिद्धियो। अब यहाँ छोरा छ, छोरा र मिसेसको पालो टिका लाउने। छोरा पहिलोचोटि होइन, दोस्रो चोटिको टिका हो, त्यही भएर अनौठो लागेर अलिकति रुन पनि खोज्दैछ। पैसामा हेर्दैछ अनौठो मानेर के हो के हो।
थाहा भएको भए त पुरा चिप्स किनेर खान्थ्यो। फेरि अहिले हाम्रो काइँलाको पाला, मेरो भाइ काइँला बुहारी अनि दुई छोराहरूको पालो टिका लगाइदिँदै हुनुहुन्छ हाम्रो आमाले। हामी परिवार थुप्रो जन्जाल छौँ, सञ्जाल छौँ, त्यही भएर धेरै समय पनि लाग्छ। तर मैले चाहिँ भिडियोहरू सबै सर्टकटमा काटेर बनाइरहेको छु, अलिकति स्पिडलाई पनि बढाएर। अब मेरो काइँला भाइको कान्छो छोरा सङ्गीत, उसको पालो सिद्धिएपछि यहाँ दाइको पालो छ। सरगम यो चाहिँ मेरो काइँला भाइको जेठो छोरा। बाहिरको छोराहरू त ठुल्ठुलो भइसकेको छ, मेरो चाहिँ अहिले सानो छोरा छ, हतार छ, त्यही भएर भिडियो अलिकति काटेर बनाएको। अहिले चाहिँ मेरो भाइ कान्छा भाइले, आमा कान्छा छोरा, मेरो कान्छा भाइको पालो टिका लगाइदिँदै हुनुहुन्छ। बुहारी कान्छी बुहारी अब सिधै सक्नु अलिक हतार हतारमा हो, त्यही भएर। त्यस पछाडि मेरो भाइको छोरा रिदम हो, कान्छा भाइको छोरा, उसको पालो। अब फुपूले पनि लगाइदिँदै हुनुहुन्छ। अब फेरि मेरो काइँला भाइको साला र मेरो कान्छा भाइको साला, कपाल बनाउँदै गर्ने मेरो कान्छा भाइको साला हो, उहाँहरूलाई पनि आमाले टिका लगाइदिँदै हुनुहुन्छ। मेरो कान्छा भाइको साला हो, उहाँलाई पनि टिका लगाइदिइसक्नुभयो आमाले। त्यस पछाडि अब हामीले बालबच्चालाई लगाइदिनु पर्ने, भान्जा भान्जी आफ्नो छोराछोरीलाई लगाइदिनु पर्ने, त्यही भएर म आफै यहाँ बसिरहेको छु पर्खाइमा, भान्जी र म दुईजना। अब हामी सुरु गरिहाल्छौँ। अब मैले भान्जी र बहिनीलाई पहिला लगाइदिन्छु, पछाडि छोराहरू भतिजहरू छन्, भान्टाङ भुन्टुङ पालै पालै गरेर लगाइदिने हो। हतार हतार छ, सबै परिवारलाई टिका चलाउनु धेरै समय लाग्छ, त्यही भएर भिडियोलाई स्पिड बनाएर चाहिँ भिडियो बनाइरहेको छु। अब मेरो दिदीको साथीको छोरी लज्जाको पालो लगाइदिँदैछु। त्यसपछि काइँला भाइको पालो, फेरि भान्जी बहिनीहरूलाई लगाइदिँदै हुनुहुन्छ। सबैले टिका चलाउँदा धेरै दिन नै बित्ने थियो, तर हामी चाहिँ अब छिटछिटो सर्टकटमा गरेको। अब मेरो भाइ कान्छाको पालो, फेरि भान्जा भान्जी बहिनीहरूलाई, भान्जी बहिनीलाई लगाइदिँदै हुनुहुन्छ। त्यस पछाडि मेरो भाइको सालाको पालो अरूलाई लगाइदिँदै हुनुहुन्छ। हामी चाहिँ टिका सबैले मिलेर भान्टाङ भुन्टुङ आफ्नो साइन अनुसारको चलाएको छौँ। यहाँ चाहिँ फेरि मेरो काइँला भाइको सालाले चलाउँदैछ। अब उहाँहरूको पाला सिद्धो, फेरि मेरो पालो छोराहरूलाई लगाइदिँदैछु, भाइको छोराहरू आफ्नो छोरा सबैलाई। हामी चाहिँ यसरी पालै पालै ठुलोले पहिला चलाउँछ, त्यस पछाडि हामी आफ्नो सानो बाबुहरूलाई लगाइदिँदैछौँ। भिडियो त त्यस्तो इन्ट्रेस्टिङ त छैन होला, र पनि यसो हेरिदिनु होला मेरो भ्लगलाई। सुरु सुरुको भ्लगहरू हो, त्यस्तो राम्रो क्यामेरा हुँदैन, मोबाइलबाट यसो अँध्यारोमा पनि भिडियो बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्छ होइन, सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई, लाइक सेयर पनि गरिदिनु होला। साथीहरू, हाम्रो खानेकुराको आइटमहरू चाहिँ यस्ता छन्, धेरै थरीको पकाइएको छैन।
ल खसीको मासु छ यहाँ, खसीको मासु अनि रोस्ट।
रोस्ट चाहिँ सबै मिसिएछ है, रोस्टको चाहिँ नामै नलिनु।
रोस्ट के गर्नु यहाँ रोस्ट हो, यहाँ रोस्ट, यो रोस्ट भयो, यो अचार, चिउरा, खसी बकरीको मासु।
आमा त सब्जी मात्रै अरे, चिउरा भुजा के खानु, अलिकति खाएको नि।
यसरी परिकारहरू पस्काएर खाइरहेका छन्। चिउरा भुजा अनि खसीको मासु छ, खसीको मासु ग्रेभीवाला, कुखुराको रोस्ट बनाएको छौँ, अनि चिउरा भुजा प्लस कोल्ड ड्रिङ्कहरू। अरू ड्रिङ्कहरू खाँदैनौँ हामी, अरू ड्रिङ्कहरू धेरै समय पहिला पहिला अलिअलि खाइन्थ्यो, तर अब छोडियो, सबैले खाएको छैन। अनि हामी सिर्फ कोल्ड ड्रिङ्क कोकहरू छ प्रशस्त। यहाँ भान्जी एक्लै खाँदै रहेछन्। हामी धेरै ठुलो परिवार छौँ, त्यही भएर एउटै कोठामा खान अलिक नहुने, त्यही भएर तितर बितर भएर खाँदैछौँ। मेरो काइँला भाइ बाटोमा बाहिरै प्यासेजमा खाँदै हुनुहुन्छ। हामी चाहिँ सबै तितर बितर भएर अलग अलग कोठामा खाइरहेका छौँ। यहाँको गेटतिर यसरी बसेर पनि खाइरहेछौँ। सबैलाई भोक लागेको थियो, टिक्का सिक्का चलाउँदा अलिकति ढिलो भयो खाने। यहाँ मेरो कान्छा भाइको सालाले चाहिँ भित्र एक्लै खाँदै रहेछ आफ्नो कोठामा। उहाँ चाहिँ अलिकति स्यान्डराम पनि दिनुहुन्छ अलिकति उहाँले चाहिँ आफ्नो लागि राखिरहेको छ खोया बिर्के, तर राम्रै छ। 3 पानी हो। हाम्रो खानेकुराको स्टोक चाहिँ यहाँ छन्। कोल्ड ड्रिङ्कहरू, पानीहरू, फ्रिजमा कोल्ड ड्रिङ्कहरू प्रशस्तै छ। खानेकुरा चाहिँ बनाएको छौँ हामीले, यस्तो छ खानेकुराको सेटहरू। साथीहरू रमाइलोको लागि थोरै हाम्रो गाउँले डान्स पनि हेर्नु होला।
पुरा ब्रेक डान्स मान्छे रहेछ। ल ल चक्ले बज्दैछ यहाँ रहेछ नि त। ल डमो डमो राम राम से राम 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 से बुझे पाव चाचला लिने चाहिँ हौ। हो नि हो। यो दसैँको 5 दिन पछाडि रिलिज हुन्छ है तपाईँहरूको सिनेमा हलमा। जलेको झुम्काको म्याजिकमा चल्दैछ तपाईँहरूको जाने। अब प्याकिङ स्याकिङ गर्न थाल।
साथीहरू दसैँको हाम्रो रमाइलो भिडियोहरू यस्तै छन् र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथीहरूमाझ पनि सेयर अनि लाइक गर्न नभुल्नुहोला।